पहिलो लटमा पनि मिना लामाहरू, कृष्ण रेउलेहरू, उहाँहरूले पनि केही कुरा बुझ्नुभयो होला र उहाँहरूलाई पनि निकालियो होइन। अनि त्यसपछि गएर मोहनहरूदेखि टिका सानो, सारङ्गी संसारको कमलहरूदेखि रत्नहरू, यिनीहरूलाई दोस्रो लटमा निकालियो र अहिले हामीलाई तेस्रो लटमा हामीले पनि त्यहाँको वास्तविकता अलिअलि थाहा पाउन लागेपछि हामीहरूलाई पनि आँप खाएर खोया मिल्काइयो। हामी भिर भनेनौँ, पाखा भनेनौँ, सबै दौड्यौँ, जहाँ पुग्यौँ उहाँले टेकेका ठाउँमा टेक्दै हामी गयौँ। तर अहिले हाम्रो दारी जुङ्गा फुलेपछि, हाम्रो चाहिँ अब जोस जाँगर हटेपछि उहाँले चाहिँ हामीलाई निकाल्नु भयो। इन्द्रेणीमा कृष्ण कँडेलले टेकेकै पाइलामा टेकेर भिर भने भिर, पाखा भने पाखा, भूकम्प भने भूकम्प, नदीमा परेकालाई उद्धार गर्नदेखि डुबानमा परेकालाई उद्धार गर्नसम्म हामी लागि पऱ्यौँ। मिटिङ भनियो र सम्पूर्णलाई बोलाइयो, तर भित्र कोठामा चाहिँ अरू सबै कोठामा सिसी क्यामेरा थियो, हामीलाई त्यहाँ बोलाइएको कोठामा सिसी क्यामेरा थिएन। अनि उहाँले चाहिँ त्यहाँ 8-10 जना अलि डन पाराका मान्छेहरू राखेर अनि ल भान्जालाई लात्तै लात्ताले हान्यो, भिनाजुलाई लात्तै लात्ताले हान्यो भनेर उहाँको श्रीमती मेरो दिदी प्रतिमा कँडेलले गाउँभरि त्यत्तिकै प्रचार प्रसार गरेर हिँड्नु भएको छ होइन। पूर्ण कँडेलका र लक्ष्मी घिमिरेका हातखुट्टा भाँचेर
मादल बजाएको हातमा देखाइदिनु न
पठाइदिनु भनेर ल हेर्नुहोस् मेरो हातमा गाँठा पनि छन्, यो किन यसरी बोल्यो त भनेर भन्नु होला होइन। अब हजुरहरूले राम्रो तरिकाले लिनुहोस् या नराम्रो तरिकाले लिनुहोस् होइन, हामी विगत 10 वर्षदेखि हामी इन्द्रेणीमा कृष्ण कँडेलले टेकेकै पाइलामा टेकेर भिर भने भिर, पाखा भने पाखा, भूकम्प भने भूकम्प, नदीमा परेकालाई उद्धार गर्नदेखि डुबानमा परेकालाई उद्धार गर्नसम्म हामी लागि पऱ्यौँ। उहाँले जहाँ जहाँ टेक्नुभयो हामी त्यहीँ त्यहीँ गएर धेरै दुःख गऱ्यौँ, धेरै कष्ट गऱ्यौँ। उहाँका गालीहरू पनि कति सह्यौँ हामी होइन। राणाको जस्तो उहाँको चाहिँ स्वभावलाई हामीले आफ्नो चाहिँ गाँसबासको लागि र रोटी रोजी हाम्रो चुलो बाल्नको लागि उहाँका ती वचन बाणहरूलाई पनि सहेर हामी अहिलेसम्म यहाँसम्म आएका थियौँ। र जब हामीलाई पुसको 1 गते एउटा मिटिङ राखेर हामीलाई चाहिँ के अरे माघ 1 गते चाहिँ हामीलाई मिटिङ राखेर
उसको 5 र 6 5 गते, माघको 6 गते हो के
6 गतेको
माघको 6 गते मिटिङ भनियो र सम्पूर्णलाई बोलाइयो, तर भित्र कोठामा चाहिँ अरू सबै कोठामा सिसी क्यामेरा थियो, हामीलाई त्यहाँ बोलाइएको कोठामा सिसी क्यामेरा थिएन।
उसको 6 गते होइन, माघको 6।
अनि उहाँले चाहिँ त्यहाँ 8-10 जना अलि डन पाराका मान्छेहरू राखेर इन्द्रेणीमा केही स्वामित्व नै नभएका मान्छेहरूलाई बोलाएर पहिला राखेर अनि हामी दाई र म, पूर्ण कँडेल दाई र म प्रति चाहिँ हातपात गरियो र अनि गाउँमा फेरि उहाँहरूले के गर्नुभयो भने अब कृष्ण कँडेल भनेको मेरो भिनाजु हो, कुशल कँडेल भनेको मेरो भान्जा हो, अनि ल भान्जालाई लात्तै लात्ताले हान्यो, भिनाजुलाई लात्तै लात्ताले हान्यो भनेर उहाँको श्रीमती मेरो दिदी प्रतिमा कँडेलले गाउँभरि त्यत्तिकै प्रचार प्रसार गरेर हिँड्नु भएको छ होइन। अब भोलि सत्य तथ्य बक्नु पर्यो भने, कानुनी हिसाबमा जानु पर्यो भने पनि हामी त्यही हिसाबमा चलौँला। तर अहिले हाम्रा दर्शकवृन्दहरू जति इन्द्रेणीका कृष्ण कँडेलका दर्शक हुनुहुन्छ त्यति हाम्रा पनि दर्शक हुनुहोला। उहाँ बोलेका एपिसोडहरूमा हामी सबै सधैँ देखिराखेको अनुहार हो र सधैँ काम गरिराखेको अनुहार हो। अहिले यो मन्दी लागेको बेला, देशमा चाहिँ आर्थिक कमजोरी भएको बेला हामीलाई यसरी एकजनाले 4-5 जना पालेर बसेको अवस्थामा अहिले यस्तो बेलामा हामीलाई चाहिँ उहाँले हातपात गरेर अनि एकाधिकार रूपमा उहाँले चाहिँ हामीलाई निकाल्नु भयो होइन।
अनि त्यहाँ गएपछि त खुट्टा भाँचेर पठाइदिनु भनेको छ।
अनि त्यहाँ गएपछि पूर्ण कँडेलका र लक्ष्मी घिमिरेका हातखुट्टा भाँचेर
मादल बजाएको हातमा देखाइदिनु न।
पठाइदिनु भनेर ल हेर्नुहोस् मेरो हातमा गाँठा पनि छन्, यो किन यसरी बोल्यो त भनेर भन्नु होला होइन। मैले पनि धेरै श्रम त्यहाँ दिएँ उहाँको लागि।
पसिना धेरै बग्यो।
अब दारी फुले, जुङ्गा फुले, उमेरभरि चाहिँ हामीले कृष्ण कँडेललाई नै दियौँ। हामी भिर भनेनौँ, पाखा भनेनौँ, सबै दौड्यौँ, जहाँ पुग्यौँ उहाँले टेकेका ठाउँमा टेक्दै हामी गयौँ। तर अहिले हाम्रो दारी जुङ्गा फुलेपछि, हाम्रो चाहिँ अब जोस जाँगर हटेपछि उहाँले चाहिँ हामीलाई निकाल्नु भयो।
सत्य तथ्य कुरो गर्ने भन्नुभयो।
अब सत्य तथ्य कुरा त्यहाँ गर्न खोज्यो भने उहाँले हामीमाथि एकदम आक्रमण गर्ने, आक्रोश तरिकाले बोल्ने, अनि तँलाई यति गरेँ उति गरेँ।
तेरो यसो गरेँ उसो गरेँ भनेर हामीलाई राणाको जस्तो चाहिँ स्वभावले हामीलाई चाहिँ डाउन गर्न खोज्ने, हामीलाई पैताला मुनि राख्न खोज्ने। तर हामी 10-12 वर्षसम्म त हामी चुपै लाग्यौँ। लागेपछि हामीलाई निकाल्न खोजिएको त 3 वर्ष अगाडिदेखि नै हामीलाई निकाल्न खोजिएको हो। तर हामी जस्तो हामी तेस्रो लटमा निस्केका छौँ। पहिलो लटमा पनि मिना लामाहरू, कृष्ण रेउलेहरू, उहाँहरूले पनि केही कुरा बुझ्नुभयो होला र उहाँहरूलाई पनि निकालियो होइन। अनि त्यसपछि गएर मोहनहरूदेखि टिका सानो, सारङ्गी संसारको कमलहरूदेखि रत्नहरू, यिनीहरूलाई दोस्रो लटमा निकालियो र अहिले हामीलाई तेस्रो लटमा हामीले पनि त्यहाँको वास्तविकता अलिअलि थाहा पाउन लागेपछि हामीहरूलाई पनि आँप खाएर खोया मिल्काइयो, मकैका चाहिँ दाना खाएर मकैको चाहिँ उसलाई मिल्काइयो। त्यसै गरी हामीलाई अहिले यो मन्दी लागेको बेलामा हामी 5जना 6जना पालेर बसेको व्यक्तिलाई अहिले यसरी निकाल्दा हाम्रो चुलो पनि बलेको छैन। र दर्शकहरूले भन्नुहोला ए तिमीहरू मूर्ख यसरी फेसबुक बस्ने भन्नुहोला। हामीले एक महिनासम्म कुर्यौँ, एक महिनासम्म हामीलाई बोलाइएन, अरू अरू मान्छे बोलाइयो हाम्रो ठाउँमा र अरू अरूलाई राखियो। उहाँले त्यहाँभन्दा अगाडि हामीले लगभग 50वटा जति एपिसोडहरू राखेर बनाएका थियौँ। ती एपिसोडहरू अहिले बद्दैनन्। जो जसले पैसा दिनुभयो सायद तपाईँहरूलाई थाहा होला, ती एपिसोडहरू आएको छैनन्। हामी देखेका भिडियोहरू उहाँले हाल्नुहुन्न अब। अनि त्यहाँ दुई चारजना खोरापातीहरूले उचालेको भरमा उहाँ चाहिँ उचालिरहनु भएको छ अहिले होइन। अब सत्य तथ्य आउँछ बिस्तारै, यो पार्ट 1 मात्रै हो। यो आज हामीले पहिला पार्ट 1 मात्रै गर्दैछौँ। अब भोलि पर्सि हामी रेगुलर जान्छौँ, हाम्रो पत्रकार सम्मेलन हुन्छ, हाम्रो सबै सम्पूर्ण हुन्छ। र दर्शकवृन्दहरू सत्य तथ्य बुझ्नुहोस्, नाटक गर्ने मान्छेको नाटकीय स्वभावमा कहिले पनि नपग्लिनुहोस् होइन। मैले त 25 वर्षसम्म नाटकलाई यथार्थतामा चाहिँ अँगालेर हिँडेँ, तर लास्टमा अहिले नाटक रहेछ। हामीलाई चाहिँ एकदम उ गरियो। अहिले हामी पीडामा छौँ। हाम्रो पीडालाई अब हजुरहरूले कसरी बुझ्नुहुन्छ, गाली गरेर बुझे बुझ्नुहोस्, हामीलाई बिचरा भनेर बुझे बुझ्नुहोस्। अब म अहिलेलाई यति बोलेँ, फेरि बोलिनेछु।